यो मधुमेह भन्ने चाहिँ जुन हामी अब अङ्ग्रेजीमा अथवा मेडिकल भाषामा डायबिटिज मेलाइटस भन्छौँ, सामान्य अब चलन चल्तीमा सुगर मात्रै भनेर पनि चिनिने रोग छ। यो चाहिँ एक प्रकारको चाहिँ ग्रन्थि सम्बन्धी रोग हो। भन्दाखेरि रोगका विभिन्न कारण हुन्छन्, कुनै वंशाणुगत रूपमा आउने, कुनै इन्फेक्सनबाट हुने भने यो चाहिँ इन्डोक्राइन हर्मोनसँग सम्बन्धित रोग हो। हाम्रो शरीरमा प्याङ्क्रियाज भन्ने ग्रन्थि हुन्छ, त्यो ग्रन्थीले चाहिँ इन्सुलिन भन्ने एउटा हर्मोन निकाल्छ। यो मधुमेहमा चाहिँ कि इन्सुलिन नबन्ने, त्यो चाहिँ टाइप 1 डायबिटिजमा, जुन टाइप 2 डायबिटिज कमन जुन मधुमेह हो त्यसमा चाहिँ इन्सुलिन बने पनि त्यसले राम्रोसँग काम नगर्ने अथवा इन्सुलिन कम बन्ने, इन्सुलिन रेसिस्टेन्स भन्छौँ, त्यो हो। त्यसले चाहिँ हाम्रो खाएको खानालाई पछि जुन सुगर हुन्छ शरीरमा त्यसलाई ब्यालेन्स गर्ने काम गर्छ। त्यो ब्यालेन्स चाहिँ इन्सुलिन कम हुँदा अथवा इन्सुलिन राम्रो काम नहुँदाखेरि, त्यो ब्यालेन्स नहुँदाखेरि चाहिँ सुगर बढ्ने र त्यसले गर्दा हुने लक्षणहरू देखा पर्ने एउटा चाहिँ यो ग्रन्थि सम्बन्धी इन्डोक्राइन सिस्टम सम्बन्धीको एउटा चाहिँ रोग हो। यो चाहिँ विभिन्न कारणले हुन्छ। अब टाइप 1 डायबिटिज भन्छौँ, त्यो चाहिँ बच्चाहरूमा हुन्छ साधारणतया, र त्यसमा चाहिँ त्यो शरीरको इन्सुलिन निकाल्ने ग्रन्थीको विरुद्धमा शरीरमा एन्टिबडी बनेर हुन्छ। जुन कमनली हामीले मधुमेह विश्वव्यापी रूपमा जुन एउटा साइलेन्ट इपिडेमिकै भन्छु, एउटा महामारी जस्तै फैलिएको छ, त्यो चाहिँ जुन टाइप 2 डायबिटिज भन्छौँ त्यो चाहिँ मुख्य गरेर खानपान, आहार विहार, जीवनशैलीसँग सम्बन्धित छ, होइन। एक्सर्साइज नहुने, मोटोपना हुने, त्यसले गर्दाखेरि अब बढी गुलियो खाएर बढी चिल्लो खाने, होइन, जङ्क फुडहरू बढी खाने, त्यस्तो खालको ओबेसिटी, मोटोपना, एक्सर्साइज नहुने, ल्याक अफ एक्सर्साइज, र केही चाहिँ वंशाणुगत रूपमा पनि हुन्छ। यसले गर्दाखेरि चाहिँ अब अरू पनि डायबिटिजहरू छ, जस्तै गर्भवती बेलामा हुने डायबिटिज हामी जेस्टेसनल डायबिटिज भन्छौँ, त्यस्तै कुनै औषधिहरूले पनि हुने र केही पारिवारिक रूपमा हुने डायबिटिजहरू पनि छ, अरू रेयर कजको। तर हामीले चाहिँ अहिले भन्न खोजेको मुख्य डायबिटिज चाहिँ टाइप 2 डायबिटिज, सामान्य अर्थमा बढी बुझिने भनेको चाहिँ अहिले बढी महामारीको रूपमा फैलिएको चाहिँ टाइप 2 डायबिटिज हो। त्यो एकदमै बुझ्नुपर्ने आम पब्लिकले के छ भने प्रायःजसो चाहिँ कमनली हामीले पहिला पढेको, पढाउने गरेको, बुझाउने गरेको चाहिँ सुगरको बिरामी चाहिँ मोटै हुन्छ, सुगरको बिरामी चाहिँ मोटो बनाएपछि घट्छ, पिसाब बढी लाग्छ, बढी भोक लाग्छ भनेर चाहिँ हामीले सिकाइयो, होइन। बढी खान मन लाग्ने, पिसाब बढी लाग्ने, अझ कतिले त मेरो पिसाबमा कमीले छैन, कसरी मेरो सुगर हो भन्ने खाले। तर बुझ्नुपर्ने कुरा के छ भने मधुमेह धेरैजसो अवस्थामा लक्षण हुँदैन। मधुमेहको चाहिँ रोग धेरैजसो अवस्थामा कसरी पहिचान हुन्छ भने सामान्य अवस्थामा रगत चेक गर्यो, मानौँ न भोलि अपरेसन छ, त्यसको लागि स्क्रिनिङ जाँच गर्यो, त्यो विदेश जानलाई स्क्रिनिङ जाँच गर्दाखेरि सुगर हाई देखिन्छ अथवा पिसाबमा सुगर देखिन्छ। यसरी चाहिँ मधुमेहको पहिचान हुन्छ। बढी तिर्खा लाग्ने, बढी भोक लाग्ने, तौल घट्ने त मधुमेह भएका बिरामीमध्ये मलाई लाग्छ 5-10%लाई मात्रै त्यस्तो होला, 90%लाई लक्षण हुन्न, तर रुटिन जाँचमा थाहा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ बुझ्न आवश्यक छ। अब मधुमेह चाहिँ अहिले विश्वमा चाहिँ करिब करिब सातौँ most cause of death world wide भनेको छ र विश्वमा नम्बर 1 कज चाहिँ कार्डियोभास्कुलर, मुटु सम्बन्धी रोगहरू, त्यसमा पनि हृदयघात हो नम्बर 1, नम्बर 2 चाहिँ यो स्ट्रोक। यो दुइटैको कारण पनि मुख्य कारण चाहिँ मधुमेह र प्रेसरै छ। त्यसले गर्दा मधुमेह आफैले गर्ने समस्या र मधुमेहले अरू रोगहरू निम्त्याएर गर्ने समस्याहरू चाहिँ छ। मधुमेह भएको बिरामीलाई अरूलाई भन्दा इन्फेक्सन हुने चान्स बढी हुन्छ, सुगर बढी भइसकेपछि मान्छे बेहोस पनि हुनसक्छ, उपचार गर्दाखेरि फेरि बढी औषधि भयो भने सुगर कम, हाइपोग्लाइसेमिया पनि हुनसक्छ। लामो समयसम्म चाहिँ पछि सुगर बढिराख्यो भने चाहिँ यसले दुई तरिकाको समस्या निकाल्छ। हामी मेडिकल भाषामा एउटा माइक्रोभास्कुलर कम्प्लिकेसन भन्छौँ, एउटा म्याक्रोभास्कुलर। म्याक्रोभास्कुलर भन्न खोजेको ठुलो रगत नलीमा, जस्तै मुटुमा, मुटुको नलीमा, त्यसपछि टाउकोमा जाने नलीमा, त्यसलाई गोडाहरूको नलीमा, त्यसले गर्दाखेरि चाहिँ यस्ता खाले चाहिँ समस्याहरू निकाल्छ। जस्तै हामी कार्डियोभास्कुलरमा चाहिँ यसरी चाहिँ हार्ट एट्याकको कुराहरू छ, यता स्ट्रोकको कुराहरू छ भने अर्को पेरिफेरल भास्कुलर डिजिज भन्ने छ। भने सानो सानो नसामा असर गरेर चाहिँ यसलाई हामी चाहिँ मेडिकल भाषामा चाहिँ जुन माइक्रोभास्कुलर डिजिज भन्छौँ, आँखामा असर गर्ने रेटिनोप्याथी भन्छौँ, नेफ्रोप्याथी किडनीमा असर, मृगौलामा असर गर्ने, त्यसपछि न्युरोप्याथी सानो नसामा असर गर्ने। अहिले विश्वमा नम्बर 1 कारण चाहिँ अन्धोपनाको मधुमेह हो, किडनी फेल खाने नम्बर 1 कारण मधुमेह हो, खुट्टा काट्नुपर्ने नम्बर 1 कारण मधुमेह हो, हार्ट एट्याक हुने मुख्य कारण मधुमेह हो। त्यसले गर्दाखेरि चाहिँ मधुमेह आफै मात्र एउटा रोग नभइकन धेरै रोगहरूको पनि कारक तत्त्व हो। यो चाहिँ हामीले बुझ्न आवश्यक छ। होइन, मधुमेहले ज्यान पनि लिन्छ उपचार गरेन भने, उपचार गरेन भने यसले ज्यान पनि लिन्छ, किनभने यसले चाहिँ सुगर कन्ट्रोल भएन, एकदमै हाई भयो भने मान्छे बेहोस भएर डेथ हुनसक्छ, मृत्यु हुनसक्छ। यहाँ सुगरले गर्दाखेरि इन्फेक्सन बढी भएर सेप्टिसिमियामा डेथ हुनसक्छ, सुगरले त्यसले गर्दाखेरि ज्यान लिन सक्छ। र अरू रोगहरू जस्तै हार्ट एट्याकको, प्यारालाइसिसको, मृगौलाको फेल हुने जोखिम पनि बढाएर त्यसबाट पनि ज्यान लिन सक्छ। यसमा चाहिँ के भन्छौँ भने हामीले यो लाइफ साइकल, जीवनचक्रमा आधारित प्रिभेन्सन मोडालिटी भन्छौँ। त्यो भन्न खोजेको कस्तो हो भने जस्तै केटाकेटी बिहा भयो, मोटोपना छ भने पहिला मोटोपना घटाएर मात्रै अनि बच्चा पाउने प्लान गर्ने। गर्भवती बेला अवस्था छ त्यो बेलामा पनि मधुमेह भएको नभएको चेक गर्ने। कुनै खालको मधुमेह भन्दा फेरि जेस्टेसनल डायबिटिज भन्छौँ, गर्भवतीमा सुरु हुन्छ। जखत जन्मेको बच्चा उसको 6 महिनासम्म त आमाको दुध खान्छ, त्यसपछि खानेकुराहरू खुवाउँदा प्राकृतिक खानेकुराहरू खुवाउने, जङ्क फुडहरू नखुवाउने। बच्चा ग्रोथ हुँदाखेरि उसलाई पनि जङ्क फुडहरू नखुवाउने, प्राकृतिक खानेकुरा हरियो परियो सागसब्जी यस्तोमा ध्यान दिने। जब बच्चा ग्रोन अप हुँदै जान्छ त्यस बेला पनि हामीले एक्सर्साइजहरू गर्न प्रोत्साहन गर्ने। आजकल अब यो टिभी होइन मोबाइलमा बच्चाहरू व्यस्त भएर चाहिँ यो आउटडोर एक्टिभिटी धेरै कम हुने गरेको छ। पहिला पहिला के हुन्थ्यो, बच्चाहरू अन्डरवेट बढी हुन्थ्यो, वेट कम हुन्थ्यो। आजकल ओभरवेट बढीहरू बच्चा हुन थालेको छ। बच्चा बढ्दै जाँदाखेरि उसको पनि वेट बढ्यो भने त्यो अनुसार उसको वेट कन्ट्रोल गर्नको लागि चाहिँ खानामा मोडिफिकेसन पऱ्यो, यो सुगर बढी भएको जङ्क फुडहरू बढी चक्लेट क्यान्डीहरू नदिने, प्राकृतिक खानेकुरामा जोड गर्ने। बच्चा हुर्किँदै जाँदाखेरि पनि जीवन पद्धतिमा स्वस्थ जीवनशैलीमा ध्यान दिने, फिजिकल एक्सर्साइज हुनुपऱ्यो, खानपानमा ध्यान दिनुपऱ्यो, झन् पारिवारिक हिस्ट्री भएकोले झन् बेलामा चेक गर्नुपऱ्यो। र 45 वर्ष कटेपछि चाहिँ पारिवारिक इतिहास नभए पनि अनिवार्य रूपमा सुगर चेक गर्न सुरु गर्नुपर्छ। त्योभन्दा अगाडि पनि मोटोपना छ होइन, जुन हामी बिएमआई भन्छौँ, बडी मास इन्डेक्स 25 भन्दा बढी, अझ एसियनमा त 23 भन्दा बढीमै सुरु गर भन्छ सुगर चेक गर्न। 45 वर्षभन्दा माथि त केही पनि नभए पनि अनिवार्य चेक गर्नु पऱ्यो। अहिले ठिक छ भने हरेक वर्षमा सुगर चेक गर्नु पऱ्यो। र अर्को बुझ्नुपर्ने कुरा के छ भने सुगरमा, डायबिटिजमा बिहान खाली पेटमा चेक गरेर हुन्न। बिहान तपाईँको सुगर 80 पनि आउन सक्छ, तपाईँको चाहिँ ग्लुकोज 75 ग्राम खाएको 2 घन्टापछि सुगर 300 पनि आउन सक्छ। त्यही भएर सुगर चेक गर्दाखेरि चाहिँ एप्रोप्रिएटली चेक गरेन भने डायबिटिज पनि सुरुमा मिस हुनसक्छ। यसलाई चाहिँ हामीले के भन्छौँ भने जीवन जुन चक्र, लाइफ साइकलमा आधारित हिसाबले यो चेक गर्न सक्यो भने बल्ल यसबाट जोगिन जोगाउन सकिन्छ। मेन कुरा मैले अघि पनि भने, डायबिटिज चाहिँ विभिन्न तरिकाका छन्, टाइपका छन्, टाइप 1, टाइप 2, जेस्टेसनल डायबिटिजहरू र विभिन्न खालको मिसलेनियस ग्रुपका छन्। हामीले अहिले जनस्वास्थ्यको अवेरनेस गर्न खोजेको चाहिँ टाइप 2 डायबिटिज हो, जुन जीवन पद्धतिसँग बढी सरोकार राख्ने र केही वंशाणुगतसँग पनि सम्बन्धित सरोकार राख्ने। अब अहिले के छ भने बच्चा चाइल्डहुड ओबेसिटी एकदम बढाएको छ। इभन हाम्रो जस्तो नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा पनि बच्चाहरू नै मोटोपना समस्या बढाउन थालेको छ। अब जीवनशैलीमा एक्सर्साइज छैन है, त्यसले गर्दाखेरि चाहिँ अहिले 40 होइन 18-20 वर्षमै पनि मोटोपनाले गर्दा डायबिटिज सुरु भइसकेको छ। अहिले त उमेर त अब 8-10 वर्षमा पनि डायबिटिज हुनसक्छ, टाइप 1 डायबिटिज हुनसक्छ इन्सुलिन नभएर, त्यो फरक कुरा भयो। तर जीवन पद्धतिकै डायबिटिज पनि 20-25 वर्षमा हुने सङ्ख्या आजकल न्यून होइन कि सिग्निफिकेन्ट नम्बरमा चाहिँ छ। त्यसले गर्दा 40 वर्ष कुर्नुपर्छ भन्ने छैन अहिले। यसबाट जोगिने भनेको मेन कुरा प्रिभेन्सन है। प्रिभेन्सनमा प्राइमोडियल प्रिभेन्सन भन्छु एउटा। प्राइमोडियल भनेको हाम्रो स्वस्थकर आनी बानी लगाउने, बच्चाको बानी लाउँदैमा बच्चालाई जङ्क फुड नखाने, यसो हेल्थको लागि राम्रो होइन, प्राकृतिक सागसब्जी फलफुल बढी खाने, कार्बोहाइड्रेट कम गर्ने, एक्सर्साइज फिजिकल एक्सर्साइज गर्ने र एडल्टले पनि एटलिस्ट दिनमा 10,000 पाइला स्टेप हिँड्ने, चुरोट सुर्ती रक्सी यस्तो नखाने, बढी चाहिँ सुगरी बढी गुलियो चिजहरू नखाने, यो खालको एउटा चाहिँ आनी बानी, त्यसलाई भन्छौँ हामी प्राइमोडियल प्रिभेन्सन। नम्बर 2 प्राइमरी प्रिभेन्सन, त्यो भनेको हेल्थ एजुकेसन, स्वस्थ जीवनशैलीको बारेमा समुदायमा, विद्यालयमा, परिवारमा चेतना जगाउने। त्यो पनि कट्यो भने हामी के भन्छौँ सेकेन्डरी प्रिभेन्सन भनेको अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट, टाइममै मधुमेहको पहिचान गर्ने। त्यसको लागि रेगुलरली स्क्रिनिङ प्रोग्रामहरू हुनु पर्यो। लक्षण भएको मान्छेको मात्रै होइन कि हेर्दाखेरि स्वस्थ रहने मान्छेको पनि सुगर चेक गर्नु पर्यो। विकसित देशहरूमा समेत एउटा डायबिटिज डायग्नोसिस भएको छ भने अर्को डायबिटिज मिस भएको छ भनेको छ भने हाम्रोमा त त्यो टिप अफ the iceberg भन्छौँ, एउटा फ्र्याक्सन मात्रै हामीले डायग्नोसिस गरेका छौँ, समुदायमा कति लुप्त भएर रहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यस्ता जीवन पद्धतिलाई चाहिँ मा फोकस गर्न चाहिँ जरुरी छ।